हरिओम।
जीवन विज्ञानमा म जुन दिन आइपुगेँ त्यो दिनबाट मैले आफूलाई भागवत शास्त्र अध्यात्ममा अझ गहिरो रूपमा जान्न र चिन्न पाएँ। लगभग 2 वर्षभन्दा केही अगाडि म जीवन विज्ञानमा आएको थिएँ। मलाई लागेको थियो जीवन विज्ञानमा चाहिँ केवल योग साधनाहरू मात्रै हुन्छ, शास्त्रका कुराहरू चाहिँ होला नहोला त्यस्तो लागेको थियो मलाई पनि। जब म यहाँ आएँ, आएपछि भागवतकै विषयमा, श्रीमद् भगवत गीताकै विषयमा, शास्त्रकै विषयमा यहाँ गुरुदेवहरूले हामीलाई अध्ययन गराउनु हुँदो रहेछ, त्यसैमा रहेर साधना गराउनु हुँदो रहेछ भन्ने मैले आफूले प्रत्यक्ष अनुभव गरेँ। म आफू पनि भागवत वाचन गर्ने, कर्मकाण्ड आदि कर्महरू गर्दछु र पहिला चाहिँ केवल परम्परागत रूपमा मैले कर्महरू गराउँथेँ, ल यो गर्यो भने धर्म हुन्छ भनेर, तर त्यसको आशय के हो, त्यसले हाम्रो जीवनलाई चाहिँ के प्रभाव पार्छ भनेर बुझ्न सकेको थिइनँ। जब म जीवन विज्ञानमा आएँ, आएर सद्गुरुदेव भगवान कृपा, गुरुको कृपाले चाहिँ मैले अब यी कर्महरू गर्दै गर्दा यो चाहिँ यसको लागि गरिएको रहेछ, यो हाम्रो मनसँग अथवा हामीभित्र भएका ऊर्जाका केन्द्रहरूसँग सम्बन्धित रहेछ भनेर बुझाउँदै कर्म गराउन सक्ने केही अनुभव आफूमा पनि आयो। त्यसलाई मैले आफूमा अनुभवमा पनि ल्याएँ। त गुरुदेव, म आज केही मनमा जिज्ञासाहरू पनि छन्, भागवतमै रहेर गुरुदेवसँग म केही जिज्ञासाहरू राख्न चाहन्छु।